नेपाल समाजवादी पार्टीको नयाँ शक्ति भारतीय संगठन प्रवास भारत राज्य कमिटिको प्रगतिशील नेपाली समाज समिति भारत अन्तर्गत दिल्ली राज्य अध्यक्ष रतनजीको पहल र प्रेम घतानेज्यूको उपस्थितिमा हरियाणामा मिटिङ सम्पन्न भएको छ। हरियाणा राज्य समितिको पहिलो भेला भव्य रूपमा सम्पन्न भएको प्रेम घतानेज्यूले जानकारी दिनुभएको छ। हरियाणा राज्यको पहिलो भेलाबाट हाल 15 जना सदस्य समिति र आगामी दिनमा सदस्य थप गर्ने सहमतिबाट चयन भएको बताइएको छ। कार्यक्रमको सञ्चालन केन्द्रीय सदस्य युवराज बिजीजीले गर्नुभएको थियो भने ज्येष्ठ नागरिक लखन विकजीको अध्यक्षतामा कार्यक्रम सञ्चालन भएको थियो। प्रमुख अतिथि नेसपा नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्य तथा प्रगतिशील नेपाली समाज समितिका उपाध्यक्ष उत्तर भारत इन्चार्ज प्रेम घतानेज्यू हुनुहुन्थ्यो। अतिथिहरूमा नेसपा नयाँ शक्ति सङ्घीय परिषद सदस्य तथा दिल्ली राज्य अध्यक्ष रतन महराजी, नेपाली एकता समाज बहादुरगढ अध्यक्ष सुनिल सिंह विशीजी हुनुहुन्थ्यो। महान शहीदप्रति 1 मिनेटको मौनधारण र नेपाल भारतको राष्ट्रिय गानबाट कार्यक्रम सुरु भएको थियो। अतिथि तथा भेलालाई सफल पार्न आउनुभएका सम्पूर्ण कार्यकर्ता तथा जनतालाई स्वागत मन्तव्य हरियाणाबाट देवबहादुर विकजीले स्वागत मन्तव्यबाट उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभएको थियो। भेलामा उपस्थित सम्पूर्णको सहमतिबाट पद्धति सर्वसहमतिबाट चयन भएको थियो। रतन महराजीले भेलामा उपस्थित सम्पूर्ण सर्वसहमतिबाट मनोनयीय सदस्यहरूको नाम घोषणा गर्नुभएको थियो भने प्रेम घतानेजीले सर्वसहमतिबाट निर्वाचित टिमलाई टीकामाला लगाएर सदस्यहरूलाई सम्मान गर्नुभएको थियो। उपस्थिति हलका सम्पूर्ण महानुभावले नवनिर्वाचित सदस्यहरूलाई तालिकाका साथ स्वागत गरेर बधाई तथा कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त भेलाले हरियाणा राज्य समिति यस प्रकार घोषणा गरेको छ। अध्यक्ष देवबहादुर विकजी, वरिष्ठ उपाध्यक्ष विकास विकजी, उपाध्यक्ष धीरेन्द्र सिंहजी, सचिव राजन विकजी, कोषाध्यक्ष सन्तोष विकजी, सल्लाहकार सुनिल सिंह विशीजी, सल्लाहकार रमेश गिरीजी, सल्लाहकार प्रेम विकजी, सदस्य विनोद सिंहजी, सदस्य सोमन मजगाईजी, सदस्य केशव मजगाईजी, सदस्य शेरबहादुर मोर्जी, सदस्य सुभाष विकजी, सदस्य रिक्त। बाँकी आगामी दिनमा पद्धति थप गर्ने गरी सम्पूर्ण नवनिर्वाचित हरियाणा राज्य समितिका पदाधिकारीज्यूहरूमा बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ प्रेम घतानेज्यू लगायत उहाँको टिमले। हजुर, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ पाँचुल्ली अनलाइन टिभी।